अब हाम्रो उहाँ मैले भने उहाँहरू त कहाँ गर्छ यस्तोमा, मैले भने उहाँहरूको चाहिँ यो जस्तै विशेष गरी अहिले प्रदेश लगायत सङ्घको चाहिँ के रहेछ भने आफ्नै कार्यकर्ताहरूले जहाँ जहाँ भन्छ त्यहीँ काम गरिदिने, आफ्नै साथीभाइहरूले आफ्नै आसेपासेले कहाँ कहाँ बजेट हामीलाई यहाँ चाहिन्छ हामी काम गर्छौँ भने त्यहाँ मात्रै दिने, जनतालाई चाहिँ उनीहरूले वास्ता गर्दैन क्या। त्यही भएर प्रदेश सांसदजीहरू अनावश्यक अहिले मैले देखिरहेको छु। अब जस्तो बेसारकै छोटो उदाहरण, बेसारको।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी खाना खाने ठाउँ किचनमा आइसकेका छौँ र आज खाना कसले चाहिँ
कसले यति मिठो खानेकुरा खुवाउनु भएको?
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी खाना खाने ठाउँ किचनमा आइसकेका छौँ र आज खाना कसले चाहिँ
कसले यति मिठो खानेकुरा खुवाउनु भएको?
प्रोभाइड गर्नुभयो भन्ने कुरा चाहिँ यहाँ दिदीहरूले हामीलाई जानकारी गराउँदै हुनुहुन्छ।
थाहा भएन हाम्रो स्थानीयले भन्नु। कमला दिदीलाई थाहा छ, उहाँलाई सोध्नु।
ए उहाँलाई थाहा छ है।
हामी चाहिँ अब हाम्रो श्रमदाता होला, हामी पनि श्रमदातै हौँ। खाना मिठो मजाले पकाएर थाकेर आउनुभएकोलाई मजाले दिने।
सर्भिस भनेपछि तपाईँहरू सर्भिसमा मात्रै बस्नु भएको रहेछ
कमला दिदीलाई सोध्नु होला, 13 भए पनि हाम्रो चाहिँ अब तल पर्छ। यहाँ चाहिँ हाम्रै वडा अध्यक्ष नेत्र काफ्ले सरकै अगाडि हो, यहाँ पर्तिर घर छ, उहाँको लाइनमा हो, हाम्रोमा चाहिँ होइन। थाहा भएन हाम्रो कमला दिदीलाई सोध्नु होला।
आज चाहिँ यस्तो हिजो 5-6 बजे मात्रै थाहा भयो कि यहाँको खाना।
हुन्छ।
म चाहिँ चिउरा र मटर बनाउँदै थिएँ, अब सर्ट स्ट्याटस हेरेर अलिक टाढोबाट बोलौँ। अनि के अरे बेलुका हामी खुकुरेन्टीमा सानो मिटिङ थियो, त्यो मिटिङमा चाहिँ थाहा भयो। भोलि कमनसिंह भाइले दिदी यो के अरे
स्थानीयले है।
यहीँको स्थानीयले उहाँहरू एकदम हर्षित भएर चाहिँ आजको श्रमदाताज्यूहरूको लागि चाहिँ जे जे खाजा नास्ता चिया के के लाग्छ हामी दिन्छौँ भनेर उहाँहरू एकदमै खुसी खुसी साथले चाहिँ के के ल्याउनु पर्ने तुरन्तै यो चाहियो भने त तुरन्तै गएर लिएर आउनुहुन्छ।
तुरुन्तै होइन
हामी चाहिँ अब जहिले पनि पकाउने पोल्ने मात्रै हो, हामी चाहिँ अब अरू बेला चाहिँ म्यानेज गर्नुहुन्थ्यो हाम्रो कमला दिदी, सुमला दिदी, शिव दिदीहरू हुनुहुन्छ।
हो। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी खाना खाने ठाउँ किचनमा आइसकेका छौँ र आज खाना कसले चाहिँ
कसले यति मिठो खानेकुरा खुवाउनु भएको?
प्रोभाइड गर्नुभयो भन्ने कुरा चाहिँ यहाँ दिदीहरूले हामीलाई जानकारी गराउँदै हुनुहुन्छ।
थाहा भएन हाम्रो स्थानीयले भन्नु। कमला दिदीलाई थाहा छ, उहाँलाई सोध्नु।
ए उहाँलाई थाहा छ है।
हामी चाहिँ अब हाम्रो श्रमदाता होला, हामी पनि श्रमदातै हौँ। खाना मिठो मजाले पकाएर थाकेर आउनुभएकोलाई मजाले दिने।
सर्भिस भनेपछि तपाईँहरू सर्भिसमा मात्रै बस्नु भएको रहेछ।
कमला दिदीलाई सोध्नु होला, 13 भए पनि हाम्रो चाहिँ अब तल पर्छ। यहाँ चाहिँ हाम्रै वडा अध्यक्ष नेत्र काफ्ले सरकै अगाडि हो, यहाँ पर्तिर घर छ, उहाँको लाइनमा हो, हाम्रोमा चाहिँ होइन। थाहा भएन हाम्रो कमला दिदीलाई सोध्नु होला।
आज चाहिँ यस्तो हिजो 5-6 बजे मात्रै थाहा भयो कि यहाँको खाना।
हुन्छ।
म चाहिँ चिउरा र मटर बनाउँदै थिएँ, अब सर्ट स्ट्याटस हेरेर अलिक टाढोबाट बोलौँ। अनि के अरे बेलुका हामी खुकुरेन्टीमा सानो मिटिङ थियो, त्यो मिटिङमा चाहिँ थाहा भयो। भोलि कमनसिंह भाइले दिदी यो के अरे भोलिको व्यवस्थापन गरिदिनु पर्यो। अनि यहाँ टोलीले नै अक्रम बक्रम खाइ यो पनि मासु चामल इत्यादि उहाँ यहाँ बासिन्दाहरूले नै गर्ने, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
जे जे चाहिने हो
वार्ड नम्बर 13 के अरे सूर्य मार्गको उहाँले नै सबै गरे।
यो सूर्य मार्ग।
तर व्यवस्थापनमा चाहिँ बिहान पनि अल्मलिराख्नु भएको रहेछ। अब यहाँ कति बिचरा नजानेर उहाँहरू अलमल्ल परिरहेको छ। बिहान आएर अर्को सामानहरू मैले बिहान उहाँहरूले नै बिल तिरेर मैले सबै सामान रेडी गरेँ। अनि हामी यो जुवा टोलीहरू त आउनै पर्ने रहेछ। यो जति पनि अहिले हाम्रो टिम छ नि, श्रमदानमा काम गर्नेहरूको लागि चाहिँ कुकोहरूलाई पनि त्यति व्यवस्था गाह्रो हुन्छ क्या। यहाँ चाहिँ अब हामी त्यति बानी भइसक्यो। अनि यहाँ सबैजना संकर भाइ यता हामी सबै टिम भएर चाहिँ आएर चिया सिया दियौँ। अनि यसो नास्ता दिएर अब भात खाना सुरु भयो। त्यही हो, हामीले हाम्रो तर्फबाट ग्यास दियौँ उहाँहरूलाई, सिलिन्डर तर सबै यहाँको उहाँ यहाँ स्थानीय बासिन्दाले चाहिँ हामी म्यानेज
भनेपछि यहाँकै स्थानीयहरूले आज जे जे चाहिन्छ, चामल, मासु, तरकारी लगायत जे जे चाहिन्छ उहाँहरूले नै के अरे ल्याइदिनु भयो, तपाईँहरूले पकाउनु भयो।
ल्याउनु पनि भयो। अलमल्ल पनि पर्नु भएको थियो बिचरा घरमा र यहाँ मिल्दैन। यहाँ भनेको अर्कै तरिकाको श्रमदानको खाना हुनुपर्छ। यहाँ अलिकति पारा आएन भने एकदम ढिलो हुन्छ। अब हामी चाहिँ सबै बानी भयो नि त। अब त्यो भात
थाहा छ, त्यो कुरा त फेरि उहाँहरूलाई थाहा छैन, उहाँले जुटाइदिने काम मात्रै गर्नुभयो।
थाहा छैन बिचरा। अनि बिहान अलिकति ढिलो भइरहेको थियो सामान हाल्दा ओर्दा। हामीलाई यस्तो हुन्छ है, एउटा कुरा चाहिँ हामीलाई छिटो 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 भन्दाखेरि पनि हामीलाई नुनदेखि सबै डाडु पन्यु चम्ची पकाउने कराही भाँडा यो बिहान कलेक्सन गर्दा अलिकति हामीलाई अलिकति टाइम लाग्छ। अनि त्यसले गर्दाखेरि बिचरा यहाँ चाहिँ अलमल्लमै परिराख्नु भएको थियो। तर अब हामी आएर सबैजना भएर गऱ्यौँ, उहाँहरूले पनि सघाउनु भयो। तर एउटा कुरा के हो भने नि, यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ एउटा एक कप चिया पनि खानु भएन यहाँ, फेरि घरमा नै खाना खानु जानुभयो, खानु भएन।
घरैदेखि आएर खानुभयो, मतलब घरैमा खाएर आउनुभयो।
चिया धरी पनि सघाउनु चाहिँ सघाउनु भयो, सामान सबैले केही खानु भएन यहाँ। तर यहीँ खाऊँ न भनेको मान्नु भएन, श्रमदातालाई भन्नुभयो उहाँहरूले होइन, श्रमदाता को भन्नुभयो कि। तर जसतिर यो सूर्यमार्गको हामी यहाँको अब दाजुभाइ दिदीबहिनी आमा सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
हस्, धेरै धेरै धन्यवाद
हजुर, हस्, thank you so much
हस् ल,
Kamala दिदीले।
दिदीलाई। उहाँ चाहिँ कमला दिदी चाहिँ म्यानेजमेन्ट सम्हाल्नुहुन्छ उहाँ।
जे जे चाहिन्छ भन्दाखेरि यहाँका स्थानीयहरूले सूर्यमार्ग 5 लगायतका यहाँका स्थानीयहरूले चाहिँ प्रदान गर्नुभएको छ।
र यहाँनिर उहाँको सबै सेनामेना हामी देख्न सक्छौँ। ल, यहाँ उहाँहरू चाहिँ श्रमदाताहरूलाई सर्भिसको लागि चाहिँ खाना दाल यहाँनिर छ।
खाना यहाँ छ, खाना यहाँ छ, दाल यहाँ छ है,
ल, मासु छ यहाँ, ए सब्जी रहेछ यहाँनिर,
सब्जी यो भेजको लागि होइन।
यहाँनिर हुनुहुन्छ। यहाँनिर चाहिँ दिदी चिकन
अनि भने यहाँ छ खुकुरी कहाँको यो चाहिँ
खुकुरीका। ल, यहाँनिर अचार।
होइन, अनि अचार यहाँ छ होइन, अनि यहाँ पनि छ।
ल, यहाँ डल्ले
यहाँ चाहिँ खोर्सानी डल्ले छन् होला होइन।
डल्ले यता चाहिँ खाने हाम्रो श्रमदाताहरू। ल, यता हाम्रो सर पनि हुनुहुन्छ, सत्य सर।
यतापट्टि हामी सत्यजीलाई देख्दैछौँ होइन।
ल है,
सत्यजी, के यो भेज हो कि मासु खाना हो यो? तपाईँ लुकेर त खानु भएको छैन नि है?
क्या लुकेर
घरैदेखि
स्वादिष्ट भोजन लुकेर कहाँ
कामै नगरी खानुभयो क्या तपाईँ?
त्यस्तै हो
उहाँ
देखिएन त तल त।
हेर्नु न, बेस्ट
सत्यजी,
क्यामेराको अगाडि काम गर्ने हो, काम गरिराख्नु, काम गरिराख्नु।
क्यामेरा पछाडि होइन,
क्यामेरा पछाडि काम गर्ने हो। अलिकति यो भातको आइटम, खानाको आइटम, तपाईँ भेज हो कि के हो? यताको त मासु जस्तै छ त यो। सत्यजी, तपाईँहरूलाई एउटा आरोप लाग्छ नि, मासु मात्रै श्रमदानको नाममा श्रमदान गर्दै मासु भात खान्छ भनेर भन्छ नि त, आरोप लाग्छ नि।
हजुर, त्यो त अब
यो त स्थानीयले।
मासु खाना जस अब जसरी खानाको लागि नै दिएको हुन्छ। अब पहिले पहिले कोकामा त साधारण भुजा खाएर पनि काम चलाएको छ, चिउरा भुजा पकुवा, जुन पकुवा अब सबै त पकुवादेखि हुन्छ, पकुवामा त त्यतिखेर खाना पनि चलन थिएन, अलिकति चिउरा चिउरा खायो। पहिले त चिउरा बिना त्यतिखेर अहिले पो यस्तो देखिरहेको छ, तर पहिले पहिले चाहिँ त्यस्तो थिएन होइन। त्यही भएर अब दादाले जो दिएपछि खाइरहेको हुन्छ
भनेपछि आज त यहाँ सूर्य मार्ग लगायतका स्थानीयहरूले चाहिँ नै खुवाउनु भएको छ यति मिठो खानेकुरा होइन?
ए स्थानीयज्यूलाई
हो हो। भनेपछि जसले चाहिँ मासु भात मात्रै खायो भन्नेको लागि यो दह्रो झापड पनि भन्न सकिन्छ कि सकिँदैन?
झापडी हो। अब त्यो त यस्तो हो, अब काम गरेपछि अभियसली खाइन्छ। तर मैले भने नि डिफ्रेन्स छ, पहिले र अहिलेमा धेरै डिफ्रेन्स छ। पहिले चाहिँ जसरी हामीले कोकाको यस्तो गाह्रो ठाउँमा त तपाईँको बिना उसको खाने खानै न मासु चामल यस्तो मासु भात थिएन त्यतिखेर, र अहिले फरक छ। र अहिले चाहिँ भनेको स्थानीयले नै अब हाम्रो ठाउँमा काम विकास हुँदैछ भने खानु भने जस्तो धरान 10 को ट्रेनमा त यति धेरै त्यहाँबाट खाना खानेको लागि त्यति विषय त्यो त्यहाँ खानाको लागि नभएर फेरि पछि सामान किन्नु पऱ्यो, सामान जोडी त्यहाँ होइन, त्यहाँ सामान अब के के ट्रेन बनाउँदा के के सामग्री हुन्छ त्यसमा खर्च भयो क्या। भनेपछि जनताले नै यति धेरै साथ दिइरहेछ कि अब खानाको लागि पनि एक्सेस भएको छ क्या त्यहाँ। मैले हेर्नु
भनेपछि जसले एक दुईजनाले मासु भात खान्छन् भन्ने जसले भनिराखेको छ नि होइन, उहाँहरूले नबुझेर अथवा त्यो
अब त्यो त अब होइन विरोध गर्नुको लागि त के के पोइन्ट त चाहियो नि त। अब जस्तो
मसला मात्रै हो त्यो।
हर्क साम्पाङमा अब एउटा जस्तो अब भ्रष्टाचार गरिदिनु हुन्न उहाँले होइन, यो कुरा उहाँको अब के कमी कमजोरी त अब छैन, अब के के न्यु पारेर अब विरोध गरिरहेको हुन्छ। तर हामीले जुन काम गरिरहेको स्थानीयले बुझेको हुन्छ, फिल्डमा आउनेले बुझ्छ क्या। उहाँहरू पनि फिल्डमा नआएर त्यस्तो भ्रम भयो। र हामीसँगै श्रमदान गऱ्यो भने जस्तो धेरै जनप्रतिनिधि चारको अध्यक्ष छ, धेरै पार्टीका साथीहरू पनि आएको छ नि, धेरैजना साथीहरू पनि आउनु भएको छ। उहाँले बिस्तारै हाम्रोसँग सङ्गत गरेपछि या काम गरेपछि चाहिँ बिस्तारै उहाँहरूले चाहिँ थाहा हुँदै जान्छ कि यो गलत हो।
जस्तो आजको श्रमदानमा पनि त धेरै पार्टीबाट पनि आउनु भएको छ होइन, हो कि भन्नुहोस् त ल।
आउँछ आउँछ
एउटा राम्रो काममा हामी जोडिनुपर्छ भनेर आइराख्नु भएको छ, तर यही कुरालाई चाहिँ अलिकति भ्रमित गर्ने काम भइराखेको छ नि श्रमदान।
जोडिनु। भ्रम त अलिक गरिन्छ। अब जस्तो कतिले चाहिँ अलिक खानेको लागि मात्रै यस्तो खानेको लागि नाचगान गरेको, तर यहाँ हेर्नु जस्तो अब धेरै जस्तो अब है लाउरे फ्यामिलीहरू छ है, अब जस्तो ब्रिटिस लाउरे, इन्डियन लाउरे, उनीहरूले त काम गरेर मतलब त्यो खानेको त्यस्तो त छैन नि उहाँलाई दुःख सुख छैन। वेल सेटल्ड मान्छेहरू, धेरै वेल सेटल्ड मान्छे पनि छ क्या, तर यहाँ आउँछ, यहाँ रमाइलो हुन्छ खानेको लागि मात्रै, त्यस्तो होइन। एउटा के चाहिँ विकासलाई कन्ट्रिब्युसन हो, त्यो कन्ट्रिब्युसन भएर खाने, अब खाने भने छ भने खाइने हो। म पनि प्रायः जस्तो अब छ भने मात्रै खाइन्छु, छैन भने त लास्ट लास्टमा छैन भने म पनि खाइन्छु। तर त्यस्तो हो भने सबैले मिलेर चाहिँ अब राम्रो कुरामा चाहिँ साथ दिनुपर्छ, विरोध कुरामा चाहिँ विरोध गऱ्यो भने चाहिँ
आज वडा अध्यक्षज्यूकै घरको छेउमा समाचारमा अहिलेसम्म बिहानदेखि तपाईँ अहिलेसम्म ढुङ्गा बोकिराख्नु भएको छ, मैले देखिरहेको छु होइन। आज अध्यक्षज्यूलाई चाहिँ हामीले देखेका छैनौँ, विशेष कामले चाहिँ उहाँ काठमाडौँ जानुभएको छ भन्ने कुरा पनि छ होइन।
काठमाडौँ भयो मैले सुनेको काठमाडौँ होइन, उहाँहरूको सपोर्ट यस्तो हो, सबैको सपोर्ट छ बाहिर रूप भित्री रूपले, बाहिर रूपमा कतै कतै उहाँले पार्टीले गर्दा मात्रै नभए, तर मलाई चाहिँ जस्तो जहाँ धेरै सूचना आएको छ भित्रै पार्टीका जनप्रतिनिधिहरू पनि भित्रभित्र धेरै समर्थन छ हर्क साम्पाङजीलाई, उहाँको कामलाई। र बाहिरबाट कतैबाट पार्टीबाट उहाँलाई अलिकति अप्ठ्यारो भइरहेछ, धेरैजनालाई त्यस्तो भइरहेछ। तर बिस्तारै बिस्तारै अब बुझ्छ, जनताले पनि बुझिरहेछ। र समग्र अब यहाँको वडा सर पनि ठिकै छ, 13 महेन्द्र काफ्ले सर पनि हाम्रो उहाँको ठाउँमा हामी मिलेर काम गरौँ र समग्रमा सबैले अब स्वतन्त्र मात्रै राम्रो गर्छ भन्ने छैन, सबैले मिलेर चाहिँ धानको बारेमा चिन्ता लिनुपर्छ। र जुन टाइम वेस्ट हाम्रो हुँदैछ एकअर्कालाई विरोध गर्ने, एकअर्कालाई अनावश्यक खुइलाने, के न बेना के न काममा, त्यो टाइम चाहिँ हामीले युटिलाइज गरेर राम्रो काममा चाहिँ युटिलाइज हुन्छ। सबै मिलेर काम गऱ्यो भने चाहिँ राम्रै हुन्छ क्या। तर हामीले चाहिँ के छ भने एकअर्कालाई त कमी कमजोरी निकाल्दै अब जस्तो यहाँ अहिले पछिल्लो समय जसरी प्रदेशका सांसदज्यूहरू लगायत अब धेरै ज्यूहरू हर्क साम्पाङलाई विरोध गर्छ, त त्यो चाहिँ अब गलत हो।
जस्तो प्रदेशको सांसदहरू नै आएर पनि हेर्नु भएको अरे होइन, हेरेको एक वर्ष भयो, थुप्रै सांसदहरू आउनुभयो अरे, पूर्व सांसदहरू पनि आउनुभयो अरे, तर हेर्ने काम मात्रै भयो अरे क्या आजको ठाउँमा अथवा त्यहाँदेखि अलिकति मासतिर होइन।
यो ठाउँमा आजको ठाउँमा
मेयरज्यूलाई पनि भन्नुभएको थियो अरे, म गर्छु भन्नुभएको थियो अरे, तर पूर्व सांसदहरूले चाहिँ वचन दिएको कारणले गर्दाखेरि मेयर साहबसम्म पुग्नु भएन अरे क्या उहाँहरू, तर अन्तमा उहाँहरूले पनि गर्नु भएन अरे।
त्यस्तै हो। यो अब यस्तो यो त अब हाम्रो उहाँ मैले भने उहाँहरू त कहाँ गर्छ यस्तोमा, मैले भने उहाँहरूको चाहिँ यो जस्तै विशेष गरी अहिले प्रदेश लगायत सङ्घको चाहिँ के रहेछ भने आफ्नै कार्यकर्ताहरूले जहाँ जहाँ भन्छ त्यही काम गरिदिने, आफ्नै साथीभाइहरूले आफ्नै आसेपासेले कहाँ कहाँ बजेट हामीलाई यहाँ चाहिन्छ हामी काम गर्छौँ भने त्यहाँ मात्रै दिने, जनतालाई चाहिँ उनीहरूले वास्ता गर्दैन क्या। त्यही भएर प्रदेश सांसदज्यूहरू अनावश्यक अहिले मैले देखिरहेको छु। अब जस्तो बेसारकै छोटो उदाहरण, बेसारको 25 लाख भयो, महँगो भयो भनेर, तर त्यत्रो हामीले वर्षौँदेखि हाम्रो दाजुभाइ नेपाली दाजुभाइहरूले सवारी साधन चढ्दैछ, एउटा बाइक चढ्दा हामी एउटा गाडी कसैले चार व्हिलर कुदाएर ट्याक्सी कुदाउँछ काठमाडौँमा, मैले यति देखेँ त्यो इन्डियाभन्दा यहाँ 3 गुणा पर्छ। इन्डियामा 1 लाख पर्छ भने यहाँ लगभग लगभग 7-8 लाख पर्छ त्यस्तो कति बाइकहरू। अनि त्यस्तोमा खोइ त आवाज उठाउँछ बिचरा हाम्रो ट्याक्सी ड्राइभरहरू, मजदुरहरू सिटी सवारी कुदाउनुहुन्छ, टेम्पो कुदाउनुहुन्छ, त्यो टेम्पो कति पर्छ त इन्डियामा, त्यसको कति यहाँ त्यो ट्याक्स घटाउनु चाहिँ लाग्दैन होइन। एउटा सानो बेसारको जुन एउटा लोकल उत्पादन भइरहेको छ त्यहाँपछि त्यो भनेपछि त्यो सबै घुमिफिरी जुन अहिले प्रदेश सांसदज्यूहरूले हर्क साम्पाङको विरोध गर्नुको लागि हो। अनि मैले धेरै ठाउँ भनेको छु होइन, खालि उहाँहरूको समय हर्क साम्पाङलाई विरोध गर्ने गइरहेछ। लगायत अब यो जसरी यहाँ चाहिँ आश्वासन मात्रै दिनुभयो, त्यो भनेको उहाँको पुरानो रोग हो, पुरानो रोग हो, त्यो कहिले हट्दैन, यो पार्टीहरूको जस्तै हो। तर भएर हाम्रो जनताले चाहिँ बुझ्नुपर्छ। अब एक्सनमा उत्रिने हर्क साम्पाङ जस्तो उहाँलाई जनप्रतिनिधि साथ दिनुपर्छ र यसो झुटो आश्वासन दिनेहरूलाई चाहिँ सबैले बेलामै चिन्नुपर्छ।
बाई बाई गर्नु।
Thank you.
Thank you so much. अहिले चाहिँ हाम्रो सत्यजी हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै अहिलेको युवा जुझारू पनि हुनुहुन्छ अनि अभियन्ता पनि हुनुहुन्छ। उहाँको एकदम अहम भूमिका छ, ठुलो भूमिका छ। उहाँ अहिले खाना खाँदै हुनुहुन्छ हाम्रो सत्य सर। शङ्कर सर नमस्कार है, आराम कुशल हुनुहुन्छ?
नमस्कार हजुर।
आज के कस्तो खानाहरूको बारेमा केही जानकारी तपाईँलाई केही जानकारी आएको छ। यो खाना कसले प्रोभाइड गरेको, दाताले हो कि स्थानीयले?
होइन, स्थानीयले, यहीँको स्थानीयले उहाँहरू एकदम हर्षित भएर चाहिँ आजको श्रमदाताज्यूहरूको लागि चाहिँ जे जे खाजा नास्ता चिया के के लाग्छ हामी दिन्छौँ भनेर उहाँहरू एकदमै खुसी खुसी साथले चाहिँ के के ल्याउनु पर्ने तुरन्तै यो चाहियो भन्ने त तुरन्तै गएर लिएर आउनुहुन्छ।
स्थानीयले है। तुरुन्तै होइन?
हामी चाहिँ अब दैलो पनि पकाउने पोल्ने मात्रै हो, हामी चाहिँ अब अरू बेला चाहिँ म्यानेज गर्नुहुन्छ हाम्रो कमला दिदी, सुमला दिदी, शिव दिदीहरू हुनुहुन्छ होइन।
हो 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 ए
तर आज चाहिँ यहाँको स्थानीयले भरिपूर्ण पुऱ्याइदिनु भएको छ। चामल पनि स्पेसल ल्याउनु भएको छ, दालहरू सबै नुन खुर्सानीदेखि लिएर हरेक कुरा मरमसला सबै उहाँहरूले नै स्पोन्सर गर्नुभएको।
हो हो
सिर्फ यो पकाउने पोल्ने भाँडाहरू चाहिँ हाम्रै भयो।
हो। हाम्रो ए भाँडाकुँडाहरू ग्यासहरू चाहिँ तपाईँहरूको भयो, तर जति पनि खानेकुराहरू होइन, जस्तै मासु भयो होइन, तपाईँको चामलदेखि लगायत दालहरू सबै चाहिँ उहाँले प्रोभाइड गर्नुभएको रहेछ होइन र?
हजुर हजुर
ए भनेपछि चाहिँ तपाईँहरूलाई एकदम सहज सरल भयो होइन?
आज सहज भयो भनौँ, उहाँहरूले पनि सघाउनु भयो।
ए उहाँहरू पनि स्वयं आएर पनि तपाईँहरूलाई साथ दिनुभयो।
उहाँहरू स्थानीय उहाँहरूले काट्ने कुट्ने यताउति त्यो सब्जीहरू केलाउनेहरू सबै उहाँहरूले गर्नुभयो।
अनि स्थानीयहरूले चाहिँ सुन्नमा आयो यहाँ सबै चाहिँ तपाईँहरूलाई सघाइवरी उहाँहरूले चिया पनि खानु भएन, खाना त परै जाओस् होइन, चिया पनि पिउनु भएन, आफ्नै घरमा चाहिँ पिउनु भयो खानुभयो, यो चाहिँ श्रमदाताहरूको लागि है भनेर अरे भन्नुभयो अरे होइन?
तर खानु चाहिँ पर्थ्यो उहाँहरूले, किनभने यति ठुल्ठुलो भाँडामा भात पाकेको भनेको चाहिँ यो भनेको एउटा अलिकति भाग्यमानीले मात्रै खानुपर्छ भन्छु म चाहिँ।
हो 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 हो
किन भन्नु न, यसरी यो यत्रो यत्रो भाँडामा पाकेको यति धेरै श्रमदाताले एकैचोटि एउटा फ्यामिली जस्तो भएर खानु पाउनु भनेको एउटा भाग्यको कुरा भन्छु।
हो हो।
र धेरैजनामा मिठो पनि हुन्छ हेर्नुहोस्।
म तपाईँलाई एउटा क्वेसन गर्दैछु, जुन क्वेसन चाहिँ तपाईँको यो सम्पूर्ण नेपालीले पनि थाहा पाउनुपर्छ र किनभने तपाईँ चाहिँ लामो समयबाट नै अहिले किचनमा पनि तपाईँले होइन हरेक मिठो मिठो भेराइटी भेराइटी खालको मासुहरू पनि खुवाइराख्नु भएको छ होइन। तपाईँ धराने जनता मात्रै नभएर नेपालभरिका चाहिँ नि मात्रै नभएर विदेशको नेपालीवासीहरूले पनि तपाईँलाई निहालिरहेको छ, हेरिरहेको छ, तपाईँको कामलाई एकदम प्रशंसा गरिरहेको छ। हामी कमेन्टतिर पनि देख्न सक्छौँ अनि तपाईँ मिडियातिर पनि छाइरहनु भएको छ, हामीले देख्न सक्छौँ होइन। र एउटा के छ भने शङ्कर सरमा के छ त्यस्तो गुण, के छ त्यस्तो म्याजिक ताकि हाम्रो श्रमपिता नगर प्रमुखभन्दा अगाडिको मेयरको कार्यकाल पनि तपाईँले सकेर अहिले चाहिँ तपाईँको वर्तमान हाम्रो जुन मेयर हर्क साम्पाङको पनि लगभग 3 वर्ष पनि पुरा भइसकेर पनि चारौँतिर प्रवेश गरिरहेको बेला पनि तपाईँ निरन्तर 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 कन्टिन्यू तपाईँले काम गरिरहनु भएको छ होइन। तपाईँले जनताको काम गरिरहनु भएको छ होइन। मेयर साहबको चाहिँ नि होइन अब गाडी तपाईँले चाहिँ हाँकिराख्नु भएको छ, कुदाइराख्नु भएको छ। के छ त्यस्तो राज तपाईँमा ताकि जनप्रिय हुनुहुन्छ होइन? हामीले हरेक कमेन्टहरूमा देख्न सक्छौँ, हरेक श्रमदाताहरूमा देख्न सक्छौँ शङ्कर सर वाह दामी मासु बनाउनुहुन्छ एकदम। तपाईँको हरेकसँग चाहिँ तपाईँ यति फ्रेङ्कली यति मजाले बोल्नुहुन्छ, व्यवहार गर्नुहुन्छ होइन, खोट लाउने ठाउँै छैन। भनिदिनुहोस् आज रहस्य के हो त्यस्तो?
यो चाहिँ खास के भएको भने नि,
हो
हामी भनेको जीवन आजीवन छैन, एक दिन मरेर जानु छ, मलाई केहीको लोभ लालच पनि छैन, खानु लाउनु पुग्यो भने बास भइहाल्यो भन्ने हो मेरो चाहिँ।
हो हो
र जे कुरो पनि तपाईँको मनबाट भित्रबाट चाहिँ आफ्नो मनबाट चाहिँ केही कामहरू गरिन्छ नि, त्यो सक्सेस हुन्छ।
हजुर हो
जस्तै किचनमा हजुरले भन्नुभयो, किचनमा चाहिँ अब हामीले पकाउने पोल्ने गर्दाखेरि चाहिँ एकदम हामीले मनबाट चाहिँ यो तरिकाले पकाउनुपर्छ, श्रमदाताजीहरूलाई चाहिँ मिठो खुवाउनुपर्छ, जस्तो जेसुकै भए पनि टेस्टी खुवाउनुपर्छ भन्ने हिसाबले हामी मेहनतले पकाउँछौँ नि, त्यो मिठो हुन्छ।
हो हो भन्नको मतलब मनैबाट दिलैबाट चाहिँ नि खुलेर अरूको भलो चिताउने, अरूलाई चाहिँ नि सहयोग गर्ने, अरूलाई चाहिँ एकदमै मिठो खुवाउँछु भन्ने खालको भाव भित्रबाट मनबाट आयो भने पक्कै पनि त्यो राम्रो हुन्छ होइन, अरूले पनि मनपर्छ भन्न खोज्नुभएको होइन?
हजुर हजुर, एकदम मेहनत पनि हजुर हो, एकदम हजुर, टेस्टी हुन्छ तपाईँको।
हजुर,
जस्तै हामीले बनाउँदाखेरि भनेको मेहनत गरेरै बनाउँछौँ।
हो हो,
जस्तै अब अलिकति मेहनत कसरी भन्नुहुन्छ भने अब चिकन ल्याउँदाखेरि चिकनलाई हामीले पहिला तेलमा अलिकति तार्छौँ, तारेपछि मसला बनाउँछौँ, मसला बनाइसकेपछि त्यहाँ हालेर चाहिँ होइन हामीले त्यसलाई एड गर्छौँ।
हजुर,
अनि त्यसलाई अब कतिखेर ग्यास अलिक बढाउने, कतिखेर सानो बनाउने, त्यसको पनि अलिकति टेक्निक छ होइन।
हो, नलेज, हो, नलेज हुनुपर्छ। ल शङ्कर सर, मैले तपाईँलाई चाहिँ यो क्वेसन चाहिँ सोधिए हुन्थ्यो, यो चाहिँ क्वेसन चाहिँ मलाई भनिदिएको भए अथवा सोधिदिएको भए चाहिँ हुन्थ्यो भन्ने खालको केही मैले छुट्याएको छु र सम्पूर्ण देश तथा विदेशमा रहनुभएको नेपालीवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म त सानो मान्छेले के नै भन्नु, तर तैपनि अब मैले जानेको श्रमदानबाट नभएको नचिताएको कामहरू पनि हुँदो रहेछ।
हजुर,
किनभने श्रमबाट चाहिँ धेरै कुराहरू सम्भव रहेछ। किनभने देखिसक्यो अब 42-43 किलोमिटरबाट दुई दुईचोटि पानी ल्याउनु सफल भइसक्यो। अनि अब खाना यहाँनिर अब खोला खोल्सीको कति ठाउँबाट चाहिँ पानी ल्याएर धरानमा पहिला कति चाहिँ पानी अब होइन हाहाकार हुन्थ्यो, अब त्यस्तो चाहिँ छैन।
हो
अब त्यो फेरि यहाँ हामीले मात्रै गरेर होइन, उहाँहरूले पनि सहयोग गर्नुभयो, विदेशमा बस्नुभएको उहाँहरूले पनि मनबाटै सहयोग गर्नुभएको, आफ्नो पेट काटेर आफ्नो घाँस काटेर चाहिँ होइन सहयोग गर्नुभएको, त्यो भएर नै सक्सेस भएको।
हो,
यो नेपाल बनाउनुको लागि चाहिँ साँच्चै भन्दाखेरि सबैजना जुट्नु पर्यो। यो हामी सबैलाई विकास चाहिएको हो नि त, सबै पार्टीलाई पनि विकास चाहिएको हो। विकासको निम्ति चाहिँ सबैजना एकजुट एक ढिक्का भएर लाग्नु जरुरी छ।
Thank you so much Shankar sir. अत्यन्तै समसामयिक विषयमा होइन तपाईँमा भएको एउटा क्षमता, गुण, हरेक कुराहरूको बारेमा पनि अहिले छलफल गरियो होइन। पक्कै पनि यो दर्शकहरूले हेरेपछि अझ तपाईँको चाहिँ सकारात्मक सोचलाई पक्कै पनि सम्मान गर्छ। म आफू स्वयंले पनि तपाईँ अत्यन्तै मलाई मनपर्छ होइन। Thank you so much.